सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवगिरिं चिनुतं शरण्यं भृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल माघ महिनाको 14 गते राज बुधबार र माघ शुक्ल पक्षको दशमी तिथि, कृतिका नक्षत्र, ब्रह्मयोग र आनन्दादि योगमा सिद्धियोग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण छन्। दिनमान 26:53 पला, सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:40 आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि रहने, आर्थिक, सामाजिक, राजनीतिक पक्ष सबल रहने, मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। मिथुन राशि, खर्चका घरहरू वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ भने स्वास्थ्यमा केही बाधा अडचनको समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक पक्ष सबल रहेका छन्। व्यापार विनिमयबाट समुचित लाभ रहनेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र यात्रामा सफलता प्राप्ति गर्नुहुनेछ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा स्वार्थ, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। धनु राशि, वाणीको अनर्थ प्रयोग, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन् र अनावश्यक यात्रा बढ्न सक्छ। विश्वास मित्रबाट विश्वासघात पनि बढ्न सक्छ। कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, मित्रसँग केही सावधानी अपनाउनु पर्ने, लगानीको दुरुपयोग, कार्यमा विभाजन, अनावश्यक यात्रा, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानीमा विचार गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।